बाहिर मूल गेटमा हेर्छु त माननीय रवि लामिछाने सहित राष्ट्रिय स्वतन्त्र पार्टीका उपलब्ध सबै सांसद हुलसहित पुरै डफ्फा सिर्जना गरेर त्यहाँ मिडियाका सामु बोलिरहनु भएको रहेछ।
तपाईँले देख्नुभयो?
म त्यही बाटो भएर गएँ। पहिला मलाई खोज्नु भएको रहेछ उहाँहरूले। म त अब त्यो दिन हाउसमै आफ्नो कुरा राखिसकेका थिएँ। त्यसपछि म खाना खान गएँ। खाना खाँदै गर्दा चाहिँ तिनकुनेमा म बस्छु, त्यहाँ पुगेर खाना खाँदै थिएँ। के रवि लामिछानेलाई क्लिन चिट दिएको हो भनेर चाहिँ मलाई घरमा सोध्ने काम भयो।
कसले सोध्यो?
छोराले। आश्चर्य लाग्यो, क्लिन चिट। त्यसपछि अब मिडिया त आजको जमाना त सूचना प्रविधिको मिडियाको युग हो नि त। कुनै निर्णय चाहिँ फैलिन त कुनै समय लाग्ने स्थिति नै छैन। त्यसपछि विभिन्न रूपमा प्रतिवेदनको त त्यो कुरा थिएन। अनि म चाहिँ फेरि अफिसमा, समितिको अफिसमा गएर त्यसको अध्याय 17 र 18 निष्कर्ष, सुझाव र सिफारिस खण्ड चाहिँ मिडियालाई पठाइदिने प्रबन्ध मिलाएर, अरू त हामी चाहिँ डिजिटल भर्सनमा अपलोड गर्ने पहिल्यै भनेका थियौँ, त्यसको केही कामै बाँकी थियो। किनभने हामी त्यो दिन राति 2:30 बजे मात्रै निष्कर्ष, सुझाव र सिफारिस खण्डमा सहमति गरेका थियौँ र त्यो टुङ्गिएको थियो। त्यो सँगै प्रतिवेदन टुङ्गिएको थियो, तर त्यसका टेक्निकल पाटो आएका सुझावहरूलाई म्यानेज गर्ने कुरा, त्यसको संरचनाको कुराहरू बाँकी थियो। त्यसपछि मिडियालाई त्यो पठाइसकेपछि पनि एकहोरो रटान एकदमै क्लिन चिट सफाई भन्ने खालको आयो। त्यो किन यस्तो भइरहेछ भनेर म त त्यो मिडिया इम्प्याक्ट स्ट्राटेजीमै काम गर्दै आएको मान्छे,
लामो समय मिडियामा काम गर्नुभएको,
किन यस्तो भयो भनेको 1 र 2 गते चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको काठमाडौँमा राष्ट्रिय भेला रहेछ। त्यो भेलामा चाहिँ उहाँहरूले उत्सव मनाउनका निम्ति त्यो गर्नुभएको रहेछ। प्रतिवेदन एकातिर छ, निष्कर्ष एकातिर छ, सुझाव अर्कोतिर छ, सिफारिस अर्को ढङ्गले भएको छ। नाम किटान गरेर जीबी राई, कुमार रम्तेल, रवि लामिछाने र छविलाल जोशीलाई कारबाहीको सिफारिस गरिएको छ। अनि भएभरका युट्युबरहरू परिचालन गरेर, सोसल डोमेनहरू प्रयोग गरेर अनि रिपोर्टमा हुँदै नभएको कुरा सफाई भन्दै अनि चाहिँ हल्ला मचाउने काम भयो। त्यसपछि त बोल्नुपर्ने भयो नि त। उहाँहरू त्यसो गर्नुहुन्छ भने भए मैले त्यो निष्कर्षको खास गरी सुझाव र सिफारिसको 4 नम्बर बुँदा थियो नि, स्पष्ट नाम किटान गरिएर चाहिँ जिम्मेवार व्यक्तिहरूलाई जिम्मेवारी अनुसार कारवाही गर्न नेपाल सरकारलाई प्रचलित कानुन बमोजिम कारवाही गर्न सिफारिस गरेको त्यो चाहिँ 4 नम्बर बुँदा नै मैले वाचन गरिदिन्थेँ।
त्यो त गर्नु भएन।
त्यो त मैले गरिनँ।
संसदमा भएको हुनाले किन गर्न पर्यो भन्नुभयो?
किन संसदमा हामी सबै त्यहीँ छौँ, रिपोर्ट छँदैछ, त्यसको मुख्य पक्ष चाहिँ
समग्र सहकारीको समस्या यस्तो छ भनेर तपाईँले प्रस्तुत गर्नुभयो।
मैले त्यो राखेँ र गोर्खा मिडिया नेटवर्कमा चाहिँ जुन पैसा खर्च भयो त्यसमा हामीले त्यो रिपोर्टमा 65 करोड 54 लाख भनेका छौँ। त्यो पैसा सहकारी बाहेक अन्यत्रको 1 रुपियाँ पनि छैन भनेर मैले आफ्नो मन्तव्यमा स्पष्ट।
99 दिन लगातार रिगरस इफर्ट लगाएर काम गर्यो। त्यसले सार्वजनिक गरेको प्रतिवेदनबाट क्लिन चिट पायौँ भनेर हर्षोल्लास गरे रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले। त्यो गलत थियो भन्नुको मतलब रवि लामिछाने दोषी छन् भन्न खोज्नु भएको हो।
प्रतिवेदनले दोषी किटानै गरेका छ नि त। उहाँलाई दुईटा निष्कर्ष खण्डमा हामीले चाहिँ के भन्यौँ भने, मैले अरू सञ्चार माध्यममा टेलिभिजनका टक सोहरूमा पनि भनेको छु, कानुन बमोजिमका प्रक्रिया पुरा गर्ने र कागजात समावेश गर्ने जुन छ त्यस कोणबाट हेर्दा 10वटा स्टेपमा उहाँ कहीँ पनि देखिनुहुन्न।
10वटा स्टेप भनेको
10वटा स्टेप भनेको उहाँ निवेदन लिएर ऋण लिनका निम्ति सुप्रिम र सूर्यदर्शन सहकारीमा पुग्नु भएको छैन। कानुन बमोजिम पुग्नुपर्छ सम्बन्धित व्यक्ति, पुग्नु भएको छैन।
उहाँ पुग्नु भएको छैन।
पोखरा भैरवा एयरपोर्टमा गएको पनि देखिन्न, त्यो सहकारीमा गएको पनि देखिन्न। नम्बर 1, निवेदन छैन। त्यो सहकारीको सदस्य नभइकन ऋण प्रवाह गर्न दिन लिन पाइन्न, सदस्य भएको पनि छैन। 2, निवेदनमा उहाँले ल्याप्चे लाउनु भएको छैन। ऋणपत्र जुन बन्छ नि, ऋणपत्र खडा गरिएको छ, रवि लामिछाने बुटवल 11 सिर्जना चोक पोखरा लेखिएको छ, तर ल्याप्चे छैन।
हस्ताक्षर छ, कसैले बायाँ हातले गरेको जस्तो हस्ताक्षर छ। ठेगाना सिर्जना चोक पोखरा र बुटोल 11 भनिएको रवि लामिछानेको हस्ताक्षर रवि लामिछानेले केवाइसी भर्दा चाहिँ गोर्खा मिडिया नेटवर्कमा प्रस्तुत गरेको हस्ताक्षरसँग मिल्दैन। त्यसपछि हामीले हेऱ्यौँ, त्यो त हामीसँग छ नि, प्रतिवेदनमा पनि राखिदिएको छ।
तपाईँले रुजु गर्नुभयो।
त्यसपछि अर्को ऋण लिइसकेपछि कि उहाँको ब्याङ्क खातामा जानुपर्छ, उहाँको ब्याङ्क खातामा पनि गएको छैन र उहाँको त्यहीँ खाता खोलेर त्यो खातामा जम्मा गरिदिएको पनि छैन ऋण लिएको रकम। मैले भने नि 8-9 वटा यी स्टेपमा कहीँ देखिनुहुन्न, फिजिकल प्रेजेन्स छैन। कानुन बमोजिम यी कुरा भनिएको छ तर चाहिँ उहाँको त्यो यी चिजहरू छैन।
म एउटा कुरा यसैमा
तर यसैमा रवि लामिछाने बुटोल 11 को नाममा खडा गरिएको ऋणको रकम 2 करोडको, अर्को 1 करोड पनि छ, यो 2 करोडको के भएको छ त भन्दा, कहाँ गएको छ भन्दा रवि लामिछाने सिजी हिल्स बुढा नीलकण्ठ अस्थायी बसोबास भएको, माङकाल काठमाडौँ थायी बसोबास भएको, मण्डन देउपुर काभ्रे जन्मिएको, हाल प्रतिनिधि सभा सदस्य, पूर्व गृहमन्त्री उपप्रधानमन्त्री र गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक, बालुवाटार काठमाडौँमा ठेगाना भएको गोर्खा मिडिया नेटवर्कको खाता, जुन खाताको सञ्चालक केवाइसीका अनुसार रवि लामिछाने हुनुहुन्छ र 3 जना मध्ये एकजनाको हस्ताक्षरमा त्यो खाता सञ्चालन हुन्छ भनेर उहाँले, हामीले 10वटा चेक मागेर हेर्दाखेरि 9वटा चेकमा उहाँको हस्ताक्षर एकल रूपमा उहाँको हस्ताक्षरमा त्यो खाता सञ्चालन भएको छ।
बुटोल 11 को रवि लामिछाने, पोखरा सृजना चोकको रवि लामिछाने र वर्तमान प्रतिनिधि सभाको सदस्य, सांसद, पूर्व उपप्रधानमन्त्री, गृहमन्त्री रवि लामिछाने एउटै हो भन्न चाहिँ त्यो रकम कहाँ जम्मा भयो भन्ने कुराले पुष्टि गर्यो भन्न खोज्नु भएको हो।
उहाँले आफू समितिमा आएर गर्नुभएको सोधपुछमा चाहिँ मैले चिन्दिनँ जान्दिनँ भन्नुभएको छ।
तपाईँले भेटाउनु भयो कि भएन पोखराको र बुटोलको रवि लामिछानेलाई?
ती रवि लामिछाने छँदै छैनन्। ती रवि लामिछाने भनेको उहाँ रवि लामिछाने हो। ती सहकारीले बुटोल 11 र सिर्जना चोक पोखरा किन ठेगाना लेखे भन्दा ती सहकारीले तीभन्दा बाहिर काठमाडौँ महाङ्काल थायी ठेगाना भएको सिजी हिल बुढा नीलकण्ठ अस्थायी बसोबास भएको रवि लामिछानेको नाममा कानुन बमोजिम ऋण प्रवाह गर्न मिल्दैन थियो, त्यसो भएर त्यो ठेगाना लेखियो। उहाँले चिन्दिनँ जान्दिनँ भन्नुभयो।
भनेपछि वर्तमान सांसद रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नै किर्ते ठेगानामा बुटोल 11 को रवि लामिछाने हो, पोखरा सृजना चोकको रवि लामिछाने हो भन्न खोज्नु भएको हो।
मैले मात्रै भनिनँ नि, उहाँका पार्टनर कुमार रम्तेलले यही भन्नुभयो।
तपाईँले के भन्नुभयो? तपाईँको प्रतिवेदनले के भनेको छ?
होइन, हाम्रो प्रतिवेदनले त ती तथ्यहरू राखिदिएको छ। उहाँका कागजातहरू उपलब्ध नभएको भए तापनि यो रकम गोर्खा मिडिया नेटवर्कमा पुगेको छ। गोर्खा मिडिया नेटवर्कको चाहिँ प्रबन्ध निर्देशक उहाँ हुनुहुन्छ र खाता सञ्चालक उहाँ हुनुहुन्छ, उहाँ नै हो। दुईवटा सिर्जना चोक पोखरा र बुटोल 11 को रवि लामिछानेको गोर्खा मिडिया नेटवर्कका प्रबन्ध निर्देशक रवि लामिछानेसँग भेटघाट भएको छ। पैसा आएर करोडको पैसाले, करोड करोड पैसाले भेट गरायो।
पैसाले भेट गरायो।
भौतिक रूपमा भेट भएको देखाउन्न, तर पैसा चाहिँ जुन बाटो ब्याङ्किङ प्रणालीबाट आयो नि त्यो त्यहीँ पुगेको छ र उहाँको चेकमा, उहाँले इस्यु गरेको चेकमा त्यो खर्च भएको छ।
रकम 65 करोड 54 लाख रुपियाँ टोटल जति पनि पैसा छ त्यो टोटल सहकारीबाट आएको छ, 1 रुपियाँ अरूबाट आएको छ।
हो, 1 रुपियाँ अरू आएको छ। 10 करोड आम्दानी गरेको छ एक वर्ष त्यो संस्थाले। त्यो बाहेक सबै रकम चाहिँ कुनै ब्याङ्कबाट, कुनै अरू प्रपर्टीबाट, कुनै अरू आम्दानीबाट, सरकारलाई कर तिरेर आर्जन गरेको कुनै अरू चाहिँ आम्दानीबाट त्यहाँ पैसा आएको छैन, विशुद्ध सहकारीबाट आएको छ। सहकारी पनि स स स स स वाला सहकारी हो।
4-5वटा सवाला स्वर्णलक्ष्मी, सुप्रिम, सूर्यदर्शन।
सूर्यदर्शन, सुप्रिम, समानता, सहारा, सानो पाइला, स्वर्णलक्ष्मी, 6वटा सहकारीबाट।
मैले सहकारीबाट रकम ठगेकै छैन, सहकारी बचतकर्ताहरूको रकम ठगेकै छैन भन्ने रवि लामिछानेले एक सेन्टेन्समा भन्नुहोस्, ठगेको हो कि होइन? तपाईँले के भेट्नुभयो?
रवि लामिछानेलाई हामीले सोधपुछ गरिरहँदा पनि हामीले दिमागमा उहाँ सहकारी ठगीमा संलग्न, सहकारी ठग भनेर चाहिँ सोधपुछ गरेको होइन। त्यहाँ बोलाउँदाखेरि पनि हामी फ्याक्ट फाइन्डिङका निम्ति माननीय रवि लामिछानेलाई नै सोधपुछमा बोलाएका हौँ। उहाँ बडो हार्दिकताका साथ संसदीय समितिको मर्यादा, गरिमा, हैसियतलाई सम्मान गरेर उहाँ आएर त्यसमा सहभागी हुनुभयो। झन्डै 10-11 घन्टा हामीसँग मध्यरातमा हामीले सिंहदरबार बितायौँ। मेरो जीवनमा सिंहदरबारमा म मध्यरातमा बसेको थिइनँ, प्रधानमन्त्रीको दुईचोटि सल्लाहकार हुँदा पनि। त्यसरी हामीले काम गऱ्यौँ। उहाँले चाहिँ त्यो सोधपुछमा हेर्नुभयो भने त्यो सोधपुछलाई रिलेटिभ कन्टेक्स्टमा हेर्नुपर्छ। त्यसपछि केही थप तथ्यहरू हामीले प्राप्त गऱ्यौँ, जस्तो केवाइसी त्यसपछि प्राप्त भयो। गोर्खा मिडिया नेटवर्कमा रहेको खाताको केवाइसी, नो your customer भन्ने हुन्छ नि KYC,
नो your customer KYC
त्यो 1 एमङ 3 हस्ताक्षरकर्ताले खाता अपरेसन गर्ने भन्ने पनि त्यसमा रहेछ, त्यो पनि पछि थाहा भयो। दोस्रो, तेस्रो, 5वटा सहकारी संस्थाबाट त्यतिन्जेलसम्म सहकारीको रकम भनेर चाहिँ गोर्खा मिडियामा नेटवर्कमा आएको भन्ने भेटिसकेका थिएन तथ्य सोधपुछ गरिरहँदासम्म, त्यो राति 1:30 बजेसम्म।
उहाँलाई
त्यसको 2 दिनपछि छविलाल जोशीको नामको ऋण चाहिँ जुन खडा बुटवलमा भएको थियो, त्यो Gunjana Gewali Supreme Saving and Credit Cooperative भनेर चाहिँ डिपोजिट भएको स्लिप सहितको ब्याङ्क स्टेटमेन्ट मेरो हातमा परेको थियो, पहिलो प्रमाण। त्यसपछि चाहिँ हामीले अर्को एउटा हेऱ्यौँ, रवि लामिछानेको नामको खडा भएको त्यो पैसा कहाँ गयो? 2 करोड ऋण खडा गरिएको थियो, त्यो 8-9वटा स्टेप मिचेर खडा भएको पैसा कहाँ गयो भन्दा त्यही 2 करोड 4 लाख सेवा शुल्क कटौती गरेर सुप्रिम सहकारीमा राखियो र 1 करोड 96 लाख सुप्रिम सहकारीको क्यासियर रोशनी गुरुङले चाहिँ गोर्खा मिडिया नेटवर्कको खाता रहेको ग्लोबल आइएमई ब्याङ्कमा डिपोजिट गर्न लिएर जानुभएको रहेछ।
मिचेर
रोशनी गुरुङलाई हामीले, उहाँ अहिले 2 लाख धरौटीमा रूपन्देही जिल्ला अदालतबाट छुट्नु भएको छ।
एउटा बच्चा, सानो बच्चा काखमा लिएर
काखको बच्चा 1 महिनाको के अरे 1 वर्षको बच्चा काखमा लिएर उहाँ आउनुभयो।
तपाईँसँग रुँदै रुँदै समितिमा
त्यो हाम्रो बैठकमै उहाँ चाहिँ एकदम भावविह्वल हुनुभयो, आँसु झार्नुभयो। उहाँले टिलपिल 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 15,000मा काम थालेको मान्छे 21,000 पुगेको रहेछ र 21,000को हिसाबले 1 वर्षको तलब त्यहीँ डिपोजिट भएको त्यो पनि सहकारीले खाइदिएको रहेछ।
5,000, 10,000, 15,000, 18,000 त्यही सहकारीले
21,000को दरले 1 वर्षको उहाँको तलब त्यहीँ डिपोजिट गरेको त्यो पनि स्वाहा।
दरले
त्यस्तो व्यक्तिलाई हामीले बोलायौँ। एकदम दिक्क लाग्ने खालको परिस्थितिमा पनि हामीले उहाँसँग सोधपुछ गऱ्यौँ र उहाँले भन्नुभयो रवि लामिछाने अन्य को हो मलाई त थाहा थिएन, सरले भन्नुभयो सागर केसी लिएर डिपोजिट गरेको ब्याङ्कमा लगेर। पछि साथीहरूले मलाई मेसेन्जरमा लिङ्क पठाए समाचारको, उप प्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेको रकम रोशनीले चाहिँ डिपोजिट गरिदिएको रहेछ भनेर मलाई लिङ्क पठाएपछि पो थाहा पाएँ, तर उहाँ हो कि होइन म यकिन भन्न सक्दिनँ, मैले चिनेको देखेको होइन भनेर उहाँले त्यो सोधपुछमा त्यही उत्तर लेखाउनु भएको छ। अब सुन्नुहोस् है, त्यसपछि ब्याङ्क स्टेटमेन्ट खोज्दै जाँदा हामीलाई डिजिटल भर्सनमा एक्सेल सिटमा आयो। एउटा स्टेटमेन्टमा चाहिँ रोशनी गुरुङ स्ल्यास रवि लामिछाने 1 करोड चाहिँ सुप्रिमको पैसा गोर्खा मिडिया नेटवर्कको खातामा ग्लोबल आइएमई ब्याङ्कमा रहेको खातामा जम्मा भएको देखिन्छ। एक्सेल सिटमा रवि लामिछाने देखिएन। हामीले हेर्दा के भयो यो यस्तो हुन्छ भनेको कहिलेकाहीँ एक्सेल सिटमा हुँदा त्यो छुट्दो रहेछ, मिस्टेक हुँदो रहेछ।
मिस्टेक हुनसक्छ।
पछि ब्याङ्कको नेतृत्वसँग कुरा गरिसकेपछि उहाँहरूले फेरि हामीले पहिला चैत 25 यताको असार के अरे 77 चैत 25 यता 79 असार 3 सम्मको ब्याङ्क स्टेटमेन्ट मागेका थियौँ। त्यो चाहिँ रकमको बारेमा एक्सेल सिटमा नखुलेपछि हामीले पछि फेरि अर्को चिठी पठायौँ र 77 कार्तिक 1 देखि 79 असार 3 सम्मको स्टेटमेन्ट माग्यौँ। ब्याङ्क स्टेटमेन्ट माग्यौँ ग्लोबल आइएमई ब्याङ्कमा रहेको गोर्खा मिडिया नेटवर्कको, जसका 3 जना सञ्चालक थिए, 1 एमङ 3 हस्ताक्षरमा चाहिँ सञ्चालक उहाँ चाहिँ प्रबन्ध निर्देशक रहेको खाता उहाँको केवाइसीमा छ।
जहाँ रवि लामिछानेको पनि वन निर्देशक हुनुहुन्छ। ओके ओके,
अनि त्यसमा आइसकेपछि हामीले अब गुन्जना गेवाली अथवा रोशनी गुरुङ मात्र होइन, सुप्रिम सहारा, सूर्यदर्शन, सानो पाइला, स्वर्णलक्ष्मी 5वटा सहकारीबाट झन्डै 23 करोड रकम गोर्खा मिडिया नेटवर्कको खातामा सिधै गएको भेट्यौँ। खेल खतम। अनि खोज्दै जाँदा त आश्चर्य यस्तो भयो, 65 करोड 54 लाख जुन रकम सहकारीबाट गोर्खा मिडियामा गएको छ त्यो बाहेक 10 करोड आम्दानी गरेको पैसा बाहेक सहकारी बाहेक त अरू त्यहाँ कुनै रकमै ल्याएको, कहीँबाट ल्याएको। रवि लामिछानेजीले एकदम वैध रूपमा कर तिरेर लगानीकर्ताहरूले लगानी गरेका छन्, यसमा के ट्याउँ ट्याउँ गर्न पर्यो भनेर बोल्नुभयो पनि रहेछ,
कसैले टेलिभिजन सञ्चालन गर्दैमा त किन ट्याउट्याउ गर्नु?
किन ट्याउँ ट्याउँ गर्नु पर्यो पनि भन्नुभएको रहेछ। तर रकम खोज्दाखेरि सहकारीको भन्दा बाहिर एक कौडी त्यहाँ गएको रहन्छ र सहकारी ऐन 2074 अनुसार सहकारीको पैसा, बचतकर्ताको पैसा चाहिँ कम्पनीमा लैजानु गैर कानुनी हो।
अब अझै पनि अब भाष्य निर्माण गर्ला होइन, त्यहाँबाट गएको पैसा त्यसले चलाएको त हो नि भनेर भनिएको छ। अब मैले आएको पैसाको त्यहाँ आन्तरिक प्रशासन चलाउन चेक नकाटेर त्यो एमडीले के घाँस काट्ने कुरा आउँदैन नि त, चेकै काट्ने होला नि। अब त्यो काटेको चेक पनि अब कस्तो भने एउटा सामान्य उदाहरण एउटा दिइहालौँ, एउटा सानो उदाहरण दिइहालेँ, एउटा सानो के भने एक्जाम्पल सानो। अब कोही एउटा मान्छेले ट्याक्सी चलाउँछ, ट्याक्सी चलाए बापत उसलाई पनि 10-15% चाहिँ दिएको छ, उसले ल्यायो, तर पछाडि मालिक अर्कै छ। अब पछि थाहा भयो कि त्यो गैरकानुनी रूपमा पैसा ल्याएको रहेछ, मालिकले सहकारीबाट ल्याएको ट्याक्सी रहेछ भनेपछि त्यो ट्याक्सी चलाउने मान्छे अब पनि दोषी हुन्छ कि हुँदैन? यो आफै एउटा प्रश्नको विषय बन्न सक्छ। त्यस कारणले मेरो स्पष्ट भनाइ यही नै छ कि जुन विषयमा लान्छना लागेको थियो त्यो कुरामा समितिले स्पष्ट पारेको छ। बाँकी प्रचलित कानुनअनुसार काहीँ कतै गडबड गरेको भएर रहेछ भने त सजायको भागीदार हुनुपर्छ नि। गोर्खा मिडिया सञ्चालन क्रममा मबाट गलत भएको रहेछ भने कसैले ल्याएको त्यो पैसा सञ्चालन गर्ने क्रममा मबाट गल्ती कमजोरी भएको रहेछ, प्रचलित कानुनका समस्या आएका रहेछन्, काहीँ करका कुरा होलान् के होलान्, त्यसको भागीदार त हुनुपर्छ भन्ने कुरामा त भनिहाल्नु। त्यस कारणले हामीले सहमति गरेर हस्ताक्षरै गऱ्यौँ, नत्र त हामी नोट अफ डिसेन्ट लेख्थ्यौँ, हुँदैन भन्थ्यौँ, किनकि त्यो त हुनुपर्छ। जिम्मेवारी र जवाफदेहिता त आफू आफू जवाफदेही रहेको, आफू कार्यकाल भएको बेलामा भएका चिजहरू दुरुपयोग भए कि भएनन् भन्ने कुराको कानुन बमोजिमको जवाफदेहिता दिनुपर्छ भन्ने कुराबाट भाग्ने मान्छे त हामी होइनौँ नि त। त्यस कारणले म तपाईँहरूलाई यही स्पष्ट पार्न चाहन्छु र समितिले मैले पुरै रिपोर्ट पढ्न पाएको छैन, त्यस कारणले शिशिरजीले भन्नुभएको छ, बाँकी पार्टीका केही चिजहरू आउने साथीहरूले पनि सहभागी गर्नुहुन्छ। मूल रूपमा के भने सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ। म यो बिचमा यहाँहरूले गर्नुभएको साथ सहयोग, प्रश्न गरेर जिज्ञासा राखेर जुन चाहिँ सघाउनु भयो त्यसका लागि यहाँहरूलाई र सम्मानित समितिलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। बाँकी प्रवक्ता हुनुहुन्छ।
अब माननीय एउटा प्रश्न, तपाईँको सहकारी ठगीमा प्रमाणित नभए म राजनीतिक छोडिदिन्छु, राजनीति नै छोड्छु भनेर माननीय नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले यहीँ भन्नुभएको छ, जहाँ तपाईँले बोल्नुभयो। अब कसले छोड्नुपर्छ राजनीति?
कसले छोड्ने राजनीति?
अब उहाँ मैले आफ्नो कुरा स्पष्ट राखेको छु, अरूको विषयमा बोलेर म तपाईँहरूको अमूल्य समय किन खर्च गर्नु? मैले आफ्नो कुरा स्पष्ट राखेँ, अरूको बारेमा जो छ उहाँको लागि सोध्नुपर्ने भयो। अब जसले छोड्नुपर्ने हो थाहा छैन, नछोडे पनि जनता त छन् नि त, चुनाव आइहाल्छ।
सर, थोरै यो स्वेट सेयरको विषयमा बताइदिनुहोस् त, जुन कानुनी प्रावधान छैन नेपालको कानुनमा भनिएको छ।
त्यो प्राविधिक कुराहरू हो, त्यसलाई त्यसका धेरै व्याख्या अपव्याख्याहरू छन्, त्यसलाई प्राविधिक रूपमा हेर्नुपर्ने हुन्छ। हरेक चिजको प्राविधिक पक्ष केलाउन हामीले खोज्यौँ भने त्यो चाहिँ अलिकति अधुरो अपुरो हुन्छ। त्यस्ता अधुरो अपुरो इन्फर्मेसन दिनु राम्रो हुँदैन होला, त्यसलाई बुझ्नुपर्ने हुन्छ। त्यसको जटिलता पनि छन्, छ जस्तो पनि छ, छैन जस्तो पनि छ, त्यसका धेरै जटिलताहरू छन्। त्यो आम अभ्यासमा के छ सबैलाई थाहा भएको कुरा हो। जसले अलिकति व्यवसाय गर्छ, जसले अलिकति काम गर्न खोज्छ, यो कानुनी जटिलताले मानिसलाई अपराधी बनाउने ठाउँहरू प्रशस्त छन्। त्यसमा कयौँ एन्टरप्रेनर्सहरू, कयौँ क्षमता भएका मान्छेहरूलाई यति ठुलो अप्ठ्यारो पर्नेवाला छ कि यो यसले निकास नदिने हो भने कसले काम गर्न सक्छ? यो जटिलताहरू छन्, त्यसलाई कुनै निकायले जिम्मेवार भनेछ भने त्यहाँ जवाफ दिउँला। त्यस कारण त्यो अर्को पाटो भयो, त्यसमा मैले भन्न चाहिनँ। अरू केही साथीहरूको केही प्रश्नहरू छन्?
जस्तो संसदको यो अधिवेशन त लगभग लगभग व्यक्ति केन्द्रित हुँदै सकियो चौथो अधिवेशन। अब तपाईँहरूले सहकारीको विषयमा पनि एक किसिमको किनारामा गयो। अब संसदको आगामी चाहिँ रासोपाको तर्फबाट आगामी प्रयासहरू के कस्तो रहन्छ संसदलाई प्रभावकारी बनाउन?
हामी सहकारी पीडितहरूलाई, सानादेखि ठुला बचतकर्ताहरूका रकमहरूलाई फिर्ता गर्न सक्ने अवस्थामा नपुर्याउन्जेलसम्म यो आवाज निरन्तर गराउन चाहन्छु। तपाईँहरूलाई स्मरण छ र मैले यो जलिसर बैठकको कुराकानी गरेँ र हामी मन्त्रालय सम्हालिरहँदा क्याबिनेटमा हुँदाखेरि मैले नै आफ्नै नेतृत्वमा सरकारलाई क्याबिनेटमा एउटा निर्णय गराएको थिएँ, जसले सुनिश्चितता गराएको थियो कि साना बचतकर्ताहरूलाई तत्काल जफत गरेर भए पनि फास्ट ट्र्याक कानुन बनाएर उहाँहरूलाई गर्ने भन्ने कुरा मैले क्याबिनेटमा लिएर गएको, त्यो पत्र सार्वजनिक भएको साथीहरूले बिर्सनु भएको छैन होला भन्ने मैले अपेक्षा गरेको छु। त्यो प्रयासहरू हामी निरन्तर रूपमा गरिरहनेछौँ र हामी निरन्तर रूपमा लडिरहनेछौँ। आरोप खेपेर पनि लड्न हामीले छोडेका छैनौँ। कालो झन्डा खेपियो, मुर्दाबाद खेपियो, ठग भन्ने आरोपहरू लगायो, तर हामीले लड्न छोडेका छैनौँ नि। तपाईँले हामीमध्ये कोही साथीहरूको कहीँ अँध्यारो अनुहार, निनौरो अनुहार, दुखी भएको, कन्फिडेन्ट लुज गरेको, लुरुक्क परेको, टाउको झुकाएको, शिर झुकाएको, आँखा लुकाएको, अनुहार लुकाएको कहीँ देख्नु भएको छ? किनकि हामीले गल्ती गरेका छैनौँ। मान्छेका रूपमा कमजोरीहरू भयो होला, त्यो बेग्लै कुरा हो, तर गैरकानुनी, अराजनीतिक चाहिँ किसिमका कुनै पनि क्रियाकलाप हामीले गरेका छैनौँ, मैले गरेको छैन। रासोपाका साथीहरू त्यसमा एकदम निर्धक्क हुनुहुन्छ। हामीले यसबारेमा पटक पटक छलफल पनि गरेका छौँ। हरेक चिजहरूलाई हामीले पारदर्शी रूपमा अगाडि गरेका छौँ। म कहिले पनि तपाईँहरूको प्रश्नबाट भागेको देख्नु भएको छ? दौडेको, भागेको, साथीहरूले सोध्लान् कि भनेर भागेको कहिले देख्नु भएको छ र? म यसै गरी बरु म टेलिभिजनका स्टुडियोहरूमा कहिले जान पाएको छैन। मेरो लागि यसरी चाहिँ फिल्डमा खटिने हुने रिपोर्टर साथीहरूको भ्याल्यु अलिकति बढी छ, किनभने म यो क्षेत्रबाट आएको हुनाले म तपाईँहरूको प्रश्नबाट कहिल्यै भागेको छैन। तपाईँहरूको प्रश्न कहिलेकाहीँ नआउँदाखेरि म अलिकति हतारमा छु भन्ने बाहेक कहिले पनि प्रश्न, जिज्ञासा, आरोपहरूबाट भागेर विमुख भएर म हिँडेको पनि छैन, भविष्यमा पनि हिँड्दिनँ। म मात्र होइन, सिङ्गो पार्टी त्यसको लागि एकदम कटिबद्ध छ, प्रतिबद्ध छ।